सो हेलो एभ्रिवान, जोरले हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै आरामै छु। आज चाहिँ म टक्क हिरो भएर धान काट्न जान लाग्यो। आज दाजुभाइ ठुलो भएर धान काट्न जाने हो चट्टबाट। भोलि चाहिँ खेताला हाल्ने रे। आज चाहिँ हामी अलिकति सघाउन जान लाग्यो। हाम्रो एउटा कुखुरै मऱ्यो नि साथीहरू। 1 2 3 4 5 6वटा लिएर आएको, एउटा मऱ्यो, 7वटा भयो। यो झोला नि भुस्कट रहेछ कि यो जहिले जति मिलाउँदा नि हुँदैन। अब जान्छु है साथीहरू। ल अब दिन यस्तै छ, यी पुरै धुत्लै धुत्ला है। ल गएको अब चट्टपारामा, स्कुटर माथि छ, चाबी दियो। फर्स्ट टाइम मेरो धान काट्ने हो म चाहिँ आजै हो। ल जिन्दगीको पहिलोचोटि धान काट्न चल्दिएको, अहिलेसम्म गएको छैन म। ओ हाँस्या माका हाँसिहाल्न बिर्सेछ, कराते हाँसेलाई सराप सराप घाँस काटे जस्तै त होला नि है। फेरि आएको नि छिटो। यतापट्टि हो चेन। घाम लाग्यो भने त गाँड फाट्छ त। आमामा पुरै फाँटमा हो, ओभर एउटै शीतल हुन्न, पुरै घाम हो।
रुमाल नमल के रुमाल।
अँ लाम भ्या घाम लाग्यो भने त ओभर। कता जाने हो, पानीमा छिर्दिने घाम लाग्यो भने त। ल साथीहरू अब चट्ट पारामा जानु पर्यो। अब यो झोला चाहिँ डिक्कीमा हालिदिन्छु, यसरी यसरी हालिदिन्छु। चलो साथीहरू हामी चाहिँ धान काट्न भनेर आइयो। मैले अघि ठुलोआको घरमा गएर भिडियो गर्छु भनेको, यहाँ चाहिँ गर्न पाएन है। अहिले चाहिँ म र ठुलोआ यहाँ आइसकेँ र हाम्रो दाइ चाहिँ जोत्न जानुभएको छ। दाइ चाहिँ जोतेर भ्याएर आउनुहुन्छ। हामी चाहिँ धानतर्फतिर लाग्दैछौँ बाउ छोरो भएर। आज मस्त फाड्ने हो। बुझा भाइ, भ्लग हालेकै भ्लग नानी त भ्लग के भ्लग युट्युब भ्लग हालेकै नानी न।
धान काट्ने भनेर आज त पान्धरे
ल हामी धान काट्न जाँदैछौँ है। ल पान्दारे ए छोरा र म न।
घाम लागेको छ, अब घाम ताप्दै चाहिँ
घाम लागेछ आज, घाम ताप्दै धान काट्न जाँदैछौँ म र ठुला सरर। ल आज चाहिँ तिनजना बाउ छोरा भएर चट्ट धान काट्छौँ। तपाईँहरूलाई म अहिले धानबारीमा गएर भेट्छु ल। अहिले यता बाटो ओह्रालो ओह्रालो छ, हल्का अप्ठ्यारो छ, अहिले मिल्दैन। म चाहिँ धानबारीमा गएर तपाईँहरूलाई देखाउँदैछु हाम्रो साथीहरू। हामी चाहिँ आइपुग्यो, म र ठुलो चाहिँ चट्टपारामा खेतमा। सर आज त सऱ्याप सऱ्याप धान त जिन्दगीको पहिलोचोटिको फर्स्ट टाइम एक्सप्रेसन लिउँ न है। तर घाँस काटे जस्तै लागिरह हानिदिने आज झ्याम्की झ्याम चप कि चप। अरू ठुलो दाइ कति बेला आउनुहुन्छ? ठुला टाइम मिजा भाइ कानु अलिक टाढै छ कि केटा हाम्रो चाहिँ, फेरि अलिक टाढै छ कि खेत चट्टपारामा। खाजा पनि ल्याएन, पानी पनि ल्याएन हो।
खाजा त
दिनभरि यो यस्तो फाँट छ होइन, झन् घाम चट्टै लाग्छ कि। त्यसपछि त ओहो गर्मीले मार्छ त हो साथीहरू। हेरौँ है मैले कसरी काट्छु आज। आइरहेको छु कि है धान काट्नु भनेर। ठुलो अगाडि अगाडि म पछाडि पछाडि चट्ट हेर्नुहोस्, ए पुरै फाटो कि आमामामा स्याहार च्याटर च्याटर। ल हेर्नुहोस्, सब सब यो सब खेतमा धान हुन्छ। आमामा कस्तो दामी हुन्छ कि फेरि। हेर्नु न है कति रहरै लाग्दो खाले छ क्या है। अहिले गर्मी हुन थालिसक्यो साथीहरू। अहिले पछि झन् कस्तो हुने हो, 12-1 बजीतिर मार्छ। आज त चाकबाट धुवा निस्किनु भयो। मेरो भागमा एक कोले हो, एक कोले त मैले सर्लक्कै भ्याउने हो आज। साथीहरू यो नकाटेको जति चाहिँ हाम्रो है, हाम्रो लगभग 11वटा खेतबारी, खेत भनौँ न बारी, खेतबारी 11वटा छ अरे ठुलबाले भन्नुभएको। म चाहिँ पहिला ठुलबाले काटेको हेर्छु चट्ट। हामी चाहिँ फर्ममा आइसक्यो पुरै स्याट्ट। अब झ्याम कि झ्याम माल्टो जाऊ है। ल अब दाइ आउनु बाँकी छ। अब स्याप स्याप काटे ठुलबाले यसरी च्याट्ट। आमामा कुला डाकाले त मिजाब होइन, झ्याप झ्याप भन्दा पनि च्यारो भन्दा नि डाकाले।
त्यो त झन् ताकेल क्या।
ए हेर्नुहोस् है, हेर्नुहोस् चट्ट भएर धान चाहिँ यो बिरुल गाडा भन्ने हो, यत्रो सानो सानो चरा हुन्छ साथीहरू, त्यसले ओभर खाइदिएर रहेछ के यो, नत्र भने त पुरै दामी रहेछ धान त, राम्रो छ, राम्रो फल्या रहेछ होइन भाइ, राम्रो फल्यो पुरै देख्न सक्नुहुन्छ। साँगे फाट अनि यति राम्रो मान्छे यो फाटमा। उफ मारेन, मारे मारे चाँडै नै हुन्छ जस्तो। टन्नै भ्याले क्या मिजा भाइ, काने चेकै छैन, टन्नै भ्याले हाले। ल साथीहरू अब काट्न पर्यो, मान्छे पनि छैन। यो ठुलोआले चाहिँ पुरा यो मलाई यो मेलो देखाइदिनु भयो कि यो के भन्छ यो काट्ने टक्क। अब चाहिँ चट्ट काट्छु, अहिले पछि भेट्छु है तपाईँहरूसँग। ल साथीहरू म चाहिँ पानधारे भन्ने ठाउँमा आइपुगेँ है। चट्ट यो चाहिँ 5वटा धारा भएर चाहिँ पानधारे भनेको रहेछ। हामी यता यता पहिला बेसरी माछा मार्न आउँथ्यौँ कि, अब म चाहिँ पानी ओभर तिर्खा लाग्यो अनि दाइ बहिनी आउनुभयो त ठ्याक्क बोतल लिएर अघि नै, अनि लास्ट पानी तिर्खा लाग्छ साथीहरू। म चाहिँ पानी थाप्न आएको, 3टा बोतल लिएर आएको छु। अब सट्ट पानी थाप्छौँ। हेर्नु न क्या बवाल छ क्या धाराहरू है। अच्छा ल ट्याक्क पानी थाप्ने हो, चल्दिने हो है। आमा मजा आउने रहेछ धान काट्न त, ए फर्स्ट टाइम हो, दामी लाग्यो। तर धेरै घाममा पऱ्यो भने त गाँड फाट्छ केटा हो। साथीहरू के गर्ने, घाँस काट्न जानेपछि चाहिँ जान्ने रहेछ त्यो के के हो के के हो त्यो अहिले ठुलबालाई सोध्छु म त्यो के के हो, तिनीहरू चाहिँ अलि मिलाउन जान्नुपर्ने रहेछ, टक्क सिधा सिधा राख्नुपर्ने रहेछ कि त्यस्तो चाहिँ त्यो नि जानिसकेँ मैले। ल साथीहरू आमा भ्याइयो ल, एउटा गरा चाहिँ भ्यायो फाइनल्ली स्याट्टै। फर्स्टचोटि मेरो धान कटाइ। त ठुल्बा दाइ उता चट्ट माल देखाउँछ है, माल तपाईँहरूलाई एउटा माल हेर्नु है।
त्यो सपिङ ब्यागमा माल।
अझै स्पेसल माल त यो हो कि 2 करोडको कहाँबाट पाएछ कुन्नी ठुल्दाइले। ए
त्यहाँ छ कि स्पेसल ज्वरो।
कहाँ यो निलोमा हो? ओहो यो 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 आमामा हेत्तेरिका के हो, हामी ड्राई पिकनिक आएको हो कि धान काट्न आएको? आमामा उफ माल यहाँ छ अझै अर्को माल, हेत्तेरिका। ओहो नसक्नु छ त आज त, के हो सक्छ र दाइ? उफ दामी छ। ल हेर्न सक्नुहुन्छ यो हाम्रो साँगेफाटको आमा सब आफ्नो काममा बिजी छ। ए कोही धान झार्ने, कोही बान्ने, कोही मुठो बान्ने, कोही के कोही के है। आमा पुरै। ल अब हामी यो बाङ्कुरे गरालाई चिलिम पार्छौँ। बाङ्कुरे गरालाई यो एउटा चाहिँ भ्याइसक्यो, अब यसलाई स्याट हान्छ है। ल यसरी हो स्याट स्याट काट्ने। ल यो यहाँको हो, ए त्यो यहीँको हो क्या?
यो कहाँको यो? त्यहाँको हो।
ल यसरी स्याट्ट पहिला मिजा भाइले स्याट्ट मेलो देखाउँछ लाम बाटो, त्यसपछि त स्याट स्याट हो फेरि। यी यसले त राम्रै काटे आज त। ल यसरी स्याट्ट यसरी यो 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 सुरुप सुरुप भनेको दामी लाग्यो के। हाम्रो ठुलो दाइले खतरा काट्नु रहेछ। ल है भोज्यू इडी जान्छ बसिछ। ए भोज्यू त काम नझट्केमा पर्यो त। ल भोज्यू ल भाउजूलाई नि पठाइदिने है मेरो युट्युब च्यानल है। ल मिजा भाइ गाचेले इसै भिडियो जानु त गइछ त काचुटी। ल इसै जानु गने है जानु हो जानु चे चे सेमा हट इसे इसे मिटेमा गर्ने, इसे मिटे मात्रै गर्ने। गाके टाढा गाके सोनी त हो इटे जान्न जानु गर्ने गाके टाङ्ग नि चेटे नाम सान्ने मिट। ल यसरी है साथीहरू, ए ट्याक ट्याक यसरी ट्याक ट्याक ए ए ए ए झ्याप झ्याप अनि यसरी राख्ने हो मिलाएर ट्याक्क।
दाङन दाङन।
ए ल ट्याक्क मनी पास भइसक्यो यसमा चाहिँ ट्याक्क। ए घाँस काटे जस्तै रहेछ ट्याक्क।
भोटी
यहाँ यी बल्छी थापेर चट्ट अहिले भराइलाई चटनी स्याट्ट अझै कति मार्ने हो।
बल्छी थापेर
दामी खायो त सुन्तला। त्यसले यस्तो गर्ने हो क्या हो। अहिले त 1:46 2 3 बजीसम्म त भ्याउँछ है ठुलो। पिरो बोल्नै पिरोले बोल्नै सकेको छैन ठुलो। 3 बजीसम्म 3:30 बजीसम्म चाहिँ हामीले यो भ्याउँछ। अनि चट्ट यो भ्याएर घर जानुपर्ने हुन्छ चट्ट पारामा।
बल्छी खेल्ने हो।
ए बल्छी खेल्ने हो साँच्चै, भातसँग खाने मासु पनि छ अरे, मासु र भोटी मिसाएर टक्क खानुपर्छ। ल
यहाँ छ के नुन खुर्सानी खतरा अझै
यसलाई हानौँ न,
सक्छ, बिग्रिन्छ फेरि, तितो हुन्छ, सकेन नि त।
हान्ने सकिहाल्छ नि, खाएको खाने नखाएको फालिदिने, त्यही त हो नि। ल बनाउँ न।
ल हेर्नु
बना
ल न,
सुन्तला पनि डेन्जर गुलियो रहेछ है।
यो घाममा बसेर खाँदा त केही नै हुन्न के, घाममा बसेर खाँदा चाहिँ एकदम सही हुने रहेछ के। ल अहिले पछि भेटौँला है साथीहरू। ल फाइनल्ली आजको काम सक्यो, फाइनल्ली सक्यो, या फाइनल्ली सक्यो, काम सक्यो। ल भोलिको लागि चाहिँ अलिकति सजिलो हुने भयो। यो एउटा, यो एउटा, त्यो एउटा सकियो। अब चट्टपारामा साथीहरू पिन कुडी बजेर हाल्यो मिजा भाइ, पिन कुडी बजेर हाल्यो हामी। अब आजको काम सकियो, भव्य पनि खाइयो, अमिलो पनि खाइयो होइन। अब यो पुरै धुन साथीहरू। अब चट्टपारामा जान पर्यो कुलोतिर। कसरी जाने हो? ल डाँडैमा चिल बसेको छ गाउँघर। उयो भोटी देखाउनु न दाइ। ए माछा, ए माछा। ल अहिले खाजा हुने भयो। स्याट्ट घर गएर भातसँग बासी भात होला, च्वाप च्वाप बासी भातसँग खाइन्छ बासी भात। अँ अँ यहाँ हो कि, यहाँ यो कुलोमा हो कि साथीहरू मारेको, यो कुलोमा, यो यहाँ यहाँ यो कुलोमा हो। टन्नै मार्यो, अलिकति त भयो नि त होइन। अचार दाइले अस्ति माछा मार्न जाँदा खोले तित्रा मारेर राख्यो अरे, त्यो नि पकाएर खाने अहिले गएर। ल अब चाहिँ बिस्तारै गइन्छ साथीहरू, जाडो जाडो नि हुन लाग्यो। केही नि बिर्सेन नि ठुल्दै? मेरो चाबी कता छ? पाउँथ्यो होला होइन माछा यो कुलोमा, तर यो पुरै डोको खेल्नेहरूले यस्तो धमिलो बनाइदियो अनि माछै आएन क्या साथीहरू। धमिलो गरेपछि त आउँदैन नि त। ठुल्दै सर्प भोटी होला हो, त्यस्तो हो। यहाँ हेर्नु है, लड्ने के म। ल हेर्नु त आमामा भ्यू त कस्तो दामी देखायो कि। मानुङ डाँडा जताबाट नि मानुङ डाँडा देख्ने भनेको त यो त सानोतिनो कुरो त होइन। हेर्नु यस्तो दामी देखा है। तेरिका त कताको मानुङको, कति आनन्द लाग्छ कि। त कताको मानुङको, आमा लास्ट आनन्द लाग्छ कि मानुङको भन्दा त। मानुङको भनेपछि फेरि जसले पनि चिन्यो, जो नि घुम्न आउने मान्छेहरू हुन्छ होइन। त कताको, तिमी कताको, हजुर कताको? मानुङको, मानुङको। ल यस्तै खेतको आली आली गइन्छ। स्कुटर चाहिँ हो उता राख्यो होइन। सब आफ्नो काममा के पुरै जताततै कामै काम साथीहरू। ल ल है बा पछाडि पछाडि हुनुहुन्छ, दाइ अगाडि अगाडि, म चाहिँ बिचमा। अब लुगा लगाएर जानुहुन्थ्यो, यस्तो हो हालत। अलिअलि सफा त हुनु पऱ्यो नि है, उता गएर सफा हुनु पऱ्यो साथीहरू। स्याट्ट लाएर पुरै सुकी भएछ कि यो काटेर पनि। अब यसलाई मिसिनमा हालेर कि हातैले झाटेर पछारेर यसलाई यसको दाना झारेर यसलाई मिलमा लगेर कुटेर भात खान्छ। गरेसी हुन्छ, गरे हुन्छ भने जस्तै। हेर्नु कति राम्रो, पुरै खेतै खेत, खेतै खेत। स्कुल बस पनि आएछ है, आएछ है। ल अब जान्छु साथीहरू, अब सरासर जान्छु है, सरासर जान्छु। आजको भ्लग यहीँसम्म हुनेछ। तपाईँहरूले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर है। अब मान्छे भेटेर त माया गर्न पाउनुहुन्न, जे भयो नि भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला भर्खर भर्खर उम्रेको बच्चालाई। ल यति भन्दै आजको लागि म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।